समापन समारोहमा मलाई बोल्ने अवसर जुटाउनु भएकोमा आयोजक र सहआयोजकप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। पञ्चकन्या बुलन्द लिडर खोजी अभियान समापन समारोहका सभापतिज्यू, अतिथिज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डल एवं गुरुवर्ग तथा मेरा विद्यार्थी साथीहरू, आजको यस कार्यक्रममा बोल्न पाउँदा भाग्यशाली ठानेको छु। पञ्चकन्या बुलन्द लिडर खोजी अभियान समापन समारोहमा म सुनको गहना भन्दा विद्याको गहना मूल्यवान हुन्छ भन्ने शीर्षकमा बोल्न गइरहेको छु। सुन भन्ने बित्तिकै हामीले एउटा पहेँलो रङको धातु भन्ठान्छौँ, जुन कि एकदम मूल्यवान हुन्छ। सुन भएपछि हामीले आफूलाई धनवान भन्ठान्छौँ, तर सुनले सबै चिज किन्न सकिन्छ, तर सुनले शान्ति किन्न सकिन्छ महोदय? पक्कै पनि सकिँदैन। किनभने शान्ति प्राप्त गर्नको लागि हामीले ज्ञानको आवश्यकता पर्दछ। ज्ञान भनेकै कुनै वस्तुबारे नयाँ जानकारी प्राप्त गर्नु हो। ज्ञानकै कारणले गर्दा अहिले ठुला ठुला मानिसहरू बनेका छन्। ज्ञानकै कारणले गर्दा राजु नेपाल सर जस्ता गुरु हामीलाई प्राप्त भएको हो। ज्ञानले गर्दा नै आइसिटी आएको हो। आइसिटीले मोबाइल फोनको आविष्कार गरेर विश्वलाई साझा गाउँको रूपमा परिणत गरेको छ। त्यसपछि एआई आयो। एआईले सोसल मिडियामा युज हुन्छ। विद्याकै कारणले गर्दा पहिला मानिसहरू टाढा टाढा जानु पर्दा हिँडेर जाँदा धेरै समय लाग्थ्यो, तर विद्याको कारणले यातायातको सुविधा आएपछि मानिसहरू केही घन्टा वा केही दिनमै पुग्न सक्छन्। यो सब विद्याकै कारणले सम्भव हुन सकेको हो महोदय। शिक्षा नभएर नै नेताहरू भ्रष्टाचारी भएका हुन्। शिक्षाकै कारणले गर्दा यो सब सम्भव हुन सकेको हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, हातको मैला सुनको थैला के गर्नु धनले, सागरी सिस्नु खाएको बेस आनन्दी मनले। सुन हातका मैला भए हामी सुनको पछि किन लाग्ने? हामी ज्ञानको पछि लाग्नुपर्छ। हामीले ज्ञानलाई जोड दियो भने हामीले राम्रो मान्छे बन्न सक्छौँ, हामी सजिलो बाटोमा पुग्न सक्छौँ। अन्तिममा म के भन्न चाहन्छु भने हामी विद्या बिना सिंह र पुच्छर बिनाको पशु मात्र बन्छौँ। विद्या नभएको मानिसले के हो के होइन भनेर छुट्याउन सक्दैन र त्यो राम्रो कहिले पनि हुँदैन। यति भन्दै म